जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ, नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ, नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा फाइनेन्सियल पुस्तक, सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो सेयर मन्त्र हो, जसको लेखक हुन् रविन्द्र भट्टराई हो। यिनै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तकको यो अडियो समरी पार्ट 1 तपाईँहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँको सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका जिज्ञासाहरूको उत्तर तपाईँले पाउनुहुनेछ। भनिन्छ एउटा महान व्यक्तिले भन्नुभएको छ कि self investment is the best investment. मलाई लाग्छ, मलाई विश्वास छ कि यो भिडियो तपाईँको लागि बेस्ट हुनेछ र तपाईँको लागि कुनै न कुनै क्षेत्रमा काम लाग्नेछ। आउनुहोस् अब हामी ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। यो पुस्तकको अडियो समरी पार्ट 1 मा लेखेको छ, अल्छीले पैसा बनाउने ठाउँ हो सेयर मार्केट। फोर्ब्स पत्रिकाका आधारमा सन् 2020 मा संसारकै धनीको सूचीमा परेका जेफ बेजोसको सम्पत्ति 189 अर्थात् 185.6 अरब अमेरिकी डलर रहेको पाइन्छ र अक्टोबर 7, 2020 को कुरा हो यो, जुन उनको उमेर थियो 56 वर्षको, 3 गुणाभन्दा बढी हो। जागिर छोडेर सन् 1994 मा ग्यारेजबाट अमेजन कम्पनी सुरु गरेका बेजोसको उमेरलाई आधार मान्ने हो भने उनले प्रति वर्ष 3 अरब डलरभन्दा बढीको दरले सम्पत्ति बनाएका छन्। आमा बुबाबाट 3 लाख डलर लिएर अमेजन स्थापना गरेका बेजोस न हारेका दिन न हरेक दिन सेयर कारोबार नै गर्छन्, न त उनलाई हरेक दिन हुने मूल्य घटबढको चासो नै छ। उनको सम्पत्तिको रेखा पनि निरन्तर चढ्दो छ। विश्वका धनीदेखि देशका धनीहरूको सूची केलाउने हो भने सर्वसाधारण सेयर किनेर धनीको सूचीमा परेको उदाहरण कमै पाउन सकिन्छ। अमेजनका मालिक बेजोस हुन् वा माइक्रोसफ्टका मालिक बिल गेट्स, टेस्लाका मालिक एलन मस्क हुन् वा फेसबुकको मालिक मार्क जुकरबर्ग, या त आइएमई ग्रुपका मालिक चन्द्रप्रसाद ढकाल, यी सबै कम्पनीको संस्थापक हुन्। हरेक दिन हुने मूल्य उतार चढावसँगै सक्रिय भएर संस्थापकहरूले सेयर किनबेच गरेको तपाईँले कहिले पढ्न वा सुन्न पाउनुभएको छ? अवश्य पनि छैन होला। हरेक दिन सेयर कारोबार नगरे पनि किन उनीहरू नै धनीको सूचीमा दर्जा भएका छन् वा उनीहरूले नै निरन्तर सम्पत्ति बनाइरहेका छन्? यसको सहज उत्तर हो, उनीहरू न हरेक दिन कारोबार गर्छन्, न त कारोबार बन्द भएपछि पनि भोलि के हुन्छ भनेर आजैबाट सेयर मूल्यको अनुमान लगाउन सुरु गर्छन्। सेयरबाट पैसा बनाउने उनीहरूको सूत्र भनेकै भएको होस् वा किनेको, लामो समय होल्ड गर्नु हो। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीका संस्थापक र सर्वसाधारण समूहको सेयरको अनुपात केलाउने हो भने सर्वसाधारणभन्दा संस्थापक सेयरको अनुपात नै बढी पाइन्छ। तर दैनिक कारोबार भएको सेयरको सङ्ख्या हेऱ्यो भने संस्थापकभन्दा सर्वसाधारण समूहको कारोबार बढी भएको पाइन्छ। तर किन कारोबारहरूले संस्थापकले भन्दा बढी पैसा बनाउन सकेका छैनन् र उनी संस्थापकहरू धनीको सूचीमा दर्ज हुन्छन्? किनकि सेयरमा पैसा बनाउनेहरू हरेक दिन कारोबार गर्दैनन्। यसबाट के अनुमान लगाउन सकिन्छ भने सेयर बजारमा कारोबार गर्नेले भन्दा किनेर राख्नेले बढी पैसा बनाइरहेका हुन्छन्। कम्पनीका संस्थापकले सेयर होल्ड गरेर मात्र पैसा बनाएका छैनन्, जोखिम मोलेर धैर्य पनि कायम गरेका हुन्छन्। विश्वकै धनी बेजोसले अमेजन सुरु गर्दाखेरि कम्पनी डुब्न सक्ने सम्भावना 70% अङ्कलन गरेका थिए। यसको अर्थ उनको लगानी डुब्ने सम्भावना 70% थियो। स्थापना अघिबाट नै लगानी सुरु गरी प्राथमिक निष्कासन हुँदै दोस्रो बजारमा कारोबार सुरु गर्ने बेलासम्म आइपुग्न कम्पनीलाई वर्षौं लागेको थियो। प्रतिस्पर्धी बजारमा कम्पनी टिक्ने हो वा होइन भन्ने अनिश्चितताका बावजुद जोखिम मोलेर वर्षौंसम्म सेयर होल्ड गर्नुलाई बाध्यता मात्र नबुझी सम्पत्ति निर्माण र आम्दानीको अपेक्षासँगै उनीहरूले कायम र गर्न सकेको धैर्यका रूपमा पनि बुझ्नुपर्दछ। शताब्दीकै महान सेयर लगानीकर्ता वारेन बफेट भन्छन्, सेयर बजार अधैर्यबाट धैर्यतर्फ पैसा सर्ने ठाउँ हो। यसैले सेयरमा पैसा बनाउन जोखिम उठाउन सक्ने क्षमता, लामो होल्ड अवधि र धैर्य अवधि चाहिन्छ। घर जस्तै सेयरमा पैसा बनाउने हो भने हामीले आफ्नो पोर्टफोलियोको कुल बजार मूल्य बराबर बारम्बार हेर्न छाट्नुपर्छ। सेयरमा पैसा बनाउने हो भने हामीले आफ्नो पोर्टफोलियोको कुल बजार मूल्य बराबर बारम्बार हेर्न छोड्नुपर्छ। अध्ययनहरूको अनुसार बारम्बार पोर्टफोलियो हेरिरहनेले भन्दा लामो अन्तरालमा कहिलेकाहीँ हेर्नेले बढी पैसा वा सम्पत्ति बनाएका छन्। लामो समयसम्म पोर्टफोलियोको अवस्था नहेर्नु भनेको एक प्रकारले जोखिम लिनु हो। जोखिम बढी लिएर नै हामीले प्रतिफल पनि बढी पाइरहेका हुन्छौँ। बारम्बार मूल्य नहेरी हामीले पैसा वा सम्पत्ति बनाएका राम्रो उदाहरणका रूपमा हाम्रो घर वा जग्गामा गरेको लगानीलाई लिन सकिन्छ। हामी हाम्रो घर वा जग्गाको मूल्य के भयो भनेर हरेक दिन हेर्दैनौँ, न त वेबसाइटमा गएर छेन छेनमा चेक नै गर्छौँ। कतिपय अवस्थामा महिनौ वा वर्षौँसम्म पनि सोधी खोजी गरिरहेका हुँदैनौँ। यति हुँदाहुँदै पनि हामी खुसीको साथ घर होल्ड गरिरहेका हुन्छौँ। घरको मूल्य पनि बढी नै रहेको हुन्छ र घरले दिने भाडा नगद प्रवाहको रूपमा पनि प्राप्त भइरहेको हुन्छ। सेयर होल्ड गर्ने प्रसङ्गमा पिटर लिन्चले भनेका छन्, गुमाउन सक्ने पैसा सेयरमा लगानी गर्नुहोस् र 5 वर्षसम्म नहेर्नुहोस्। वारेन बफेटको भनाइ पनि लिन्चको जस्तै छ। बफेट भन्छन्, सेयर किन र सधैँभरि होल्ड गर। हरेक दिन मूल्य के हुन्छ वा के भयो भनेर हेर्नको लागि सेयरमा लगानी नगर। यो एक प्रकारले व्यवसाय जस्तै हो, जहाँ हरेक दिन मेरो व्यवसाय वा पसलको मूल्य कति छ वा भयो भनेर खोजी गरिँदैन। लगानी गरेर मूल्यको धेरै सोधी खोजी नगरी पैसा वा सम्पत्ति बनाएको राम्रो उदाहरणका रूपमा महिलाहरूको लगानीलाई लिन सकिन्छ। महिलाहरू गहनाको शौकिन हुन्छन्। महिलाले लगाएको सुन वा हिराको गहना सौन्दर्यको लागि मात्र नभई एक प्रकारको लगानी पनि हो। उदाहरणको लागि 5,000 रुपियाँ प्रति तोलाको दरले सुन किनेर होल्ड गर्नेहरूको मूल्य तोलाकै 1 लाख रुपियाँ बराबर पनि पुगेको छ। कतिपयले प्रति तोला 5,000 रुपियाँभन्दा कममा पनि किनेको हुनसक्छ। सुनमा गरेको लगानीले निक्षेपमा ब्याज, सेयरमा लाभांश र घरको भाडा जस्तो नगद प्रवाह नदिए पनि सन्तुष्टिसँगै राम्रो मूल्य दिएको छ। त्यो पनि सम्पत्ति नै हो। सेयरको मूल्य चाहिँ सुनको मूल्य पनि हरेक दिन परिवर्तन भइरहेको हुन्छ। रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायतका सञ्चार माध्यममा यसले उत्तिकै प्राथमिकता दिइरहेको पाइरहेको पाइन्छ। तर आफूले लगाएको सुनको गहनाको मूल्य दैनिक यति पुग्यो वा छ भनेर महिलाहरूले कुरा गरेको कमै सुनिन्छ। न मैले श्रीमतीबाट सुनेको छु, न त आमा वा दिदीबहिनीबाट। सायद तपाईँले पनि आफ्नो परिवारमा त्यस्तै देख्नुभएको होला। त्यसैले सेयरमा पैसा लगानी गर्ने कुरामा भनिन्छ, कम्पनीलाई बुझेर जीवनमै सेयरमा अर्थात् जवानीमै सेयरमा लगानी गरी धैर्य गरियो भने समय र बजार दुवै हाम्रो पक्षमा हुनेछन्। सेयरमा त्यति पैसा मात्र लगानी गर्नुहोस् जुन तपाईँ सधैँ छुट्याएर राख्न सक्नुहुन्छ। कुनै समय तपाईँ कठिन परिस्थितिबाट गुज्रिने परे पनि बिक्री गर्नु भएन भने वास्तविक घाटा बेहोर्नु पर्ने छैन। विवास्त गर्ने धन। मार्क ट्वेन कुनै बेलाको अमेरिकाको उच्च पैसा तिरिने लेखक तथा ह्युमरिस्ट हुन्। मार्क ट्वेन कुनै बेलाको अमेरिकाको उच्च पैसा तिरिने लेखक तथा ह्युमरिस्ट हुन्। उनीसँग पैसा थियो, तर जुन व्यवसाय गरे पनि सफल बन्न भनी सकेका थिएनन्। कुनै बेला उनी युरोप भ्रमण गरेर फर्कँदै गर्दा हातमा घन्टी बोकेको वृद्ध कार्यालय सहयोगीहरूलाई सहरमा फर्कँदै गर्दा हातमा घन्टी बोकेको वृद्ध कार्यालय सहयोगीलाई सहरमा भेट्दछन् र ती कार्यालय सहयोगी थोरै पैसा सेयरमा लगानी गरेर धनी बनेका हुन्छन्। यो थाहा पाएर टाविन भन्छन्, यो नै अचम्म छ कि बेवास्ता गर्ने र अनुभव नै नभएकाहरूले नपत्याउँदो हिसाबले सेयरमा पैसा बनाएका छन्, तर अनुभवी र सुशिक्षितहरू असफल भएका छन्। तिनै मार्क ट्वेनले सेयरमा गरिने सट्टेबाजीको बारेमा भनेका छन्, दुईवटा समयमा मानिसले सट्टेबाजी गर्नु हुँदैन। पहिलो, जुन बेला हामी धान्न सक्दैनौँ र दोस्रो, जुन बेला हामी धान्न सक्छौँ। उनको मनसाय हो, सट्टेबाजी कुनै पनि बेला सही हुन सक्दैन। यसै गरी सट्टेबाजी गर्न नहुने महिनाको बारेमा उनले भनेका छन्, सेयरमा सट्टेबाजी गर्ने सबैभन्दा खराब महिना अक्टोबर हो र अन्य महिना जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, नोभेम्बर र डिसेम्बर हुन्। बढी फुर्ती गर्ने कमजोर। लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भन्ने उखान हामीले धेरै सुनेका छौँ। जुन उद्देश्यबाट यो उखान बने पनि सेयर बजारमा लगानीकर्ताको प्रवृत्तिसँग यो नै निकै मेल खान्छ। सेयर बजारमा बढी बाटो हुने खोज्यो भने, हरेक तलमाथिबाट पैसा बटुल्ने प्रयास गर्यो भने हामी तीन बल्ड्याङ खान सक्छौँ। जर्मनीमा लगानीकर्ताबीच एउटा अनुसन्धान गरियो। अनुसन्धानका क्रममा लगानीकर्तालाई उनीहरूले सेयर बजारबाट लिएको नाफा प्रतिफलको बारेमा प्रश्न सोधेको थियो। यो प्रश्नपछि अनुसन्धानकर्ताले सेयर कारोबार गरेको ब्रोकरबाट विवरण स्टेटमेन्ट लिएर परीक्षण गर्छन्। लगानीकर्ताले बताएको प्रतिफल र ब्रोकरबाट लिएको कारोबार विवरणको तुलनाबाट के पाए भने कार्य सम्पादनको प्रश्नमा जसले प्रतिफल बढी अनुमान गरे वा बढी देखाए ब्रोकरबाट लिएको स्टेटमेन्ट हेर्दा तिनीहरूको प्रतिफल सबैभन्दा खराब थियो। आफूलाई जसले औसतभन्दा राम्रो लगानीकर्ता वा बढी आत्मविश्वासी ठान्छन् उनीहरूले सेयर बजारमा कमजोर प्रतिफल प्राप्त गरेको अनुसन्धानहरूले देखाएका छन्। त्यसैले सेयर बजारमा सक्रिय रूपमा कारोबार गर्ने र बढी आत्मविश्वासी देखिने भन्दा निष्क्रिय भएर कारोबार गर्नेले बढी पैसा कमाउने गरेको पाइन्छ। सम्झना छ के भो थाहा छैन। कक्षा सुरु हुन लाग्दैछ। बबिता हस्याङ फस्याङ गर्दै कक्षामा छिर्छिन्। उनी कक्षामा प्रवेश गर्दा गर्दै अन्य सहभागी उतैतर्फ सोझिन्छन्। स्या स्या गर्दै हातले अनुहारमा हम्किन्छन् र सास बढिरहे पनि अनुहारमा थकान देखिँदैन, बरु हाँसिलो देखिन्छ। आज पहिलो कक्षामा सबै सहभागीले सेयरको बारेमा आफ्नो अनुभव सुनाउने दिन। अनुभव सुनाउँदा कुन कम्पनीको कति किता सेयर छ वा कति लगानी छ भन्ने कुरा स्वैच्छिक नै हुने गर्छ। भन्नाले कुनै बाध्यता हुँदैन, तर आफूसँग सेयर भएको कम्पनीको नाम भने भन्नुपर्छ। कम्पनीको नाम भन्दा उक्त कम्पनीको बारेमा अरूले थाहा पाएका सूचना आदान प्रदान गर्न सहयोग पुग्छ। कुन कम्पनीको कति किता सेयर छ भनेर तालिमका सहभागीलाई सोध्न म कहिले पनि इच्छुक भएन, किनकि लगानी क्षमता अनुसार गरिन्छ। सबै सहभागीले आफ्नो अनुभव र सेयर भएको कम्पनीको नाम बताउँछन्। उनले पनि कुनै समय नागरिक लगानी कोषको सेयर प्राथमिक निष्कासन वा आइपिओ भरेकी रहेछन्, तर कहिले र कति भरे भन्नेमा अनभिज्ञ देखिन्छन्। सेयर भरेको चाहिँ सम्झना छ, तर खोइ के छ कहाँ छ त्यो चाहिँ थाहा छैन। डुबेकै छ कि कस्तो भइरहेको छ केही बुझेको पनि छैन। पहिलो कुरो त कहाँ र कसरी बुझ्ने भन्ने पनि थाहा छैन। उनले सविस्तार लगाइन्। अन्य सहभागीले पनि आफ्नो अनुभव सुनाउँछन् र अधिकांशले सेयर भरे पनि त्यो कहाँ छ र के भइरहेको छ भन्ने जानकारी नभएको बताउँछन्। त्यसपछि म होमवर्क दिन्छु, इन्टरनेट खोल्नुहोस्, गुगलमा आफूसँग सेयर भएको कम्पनीको फोन नम्बर पत्ता लगाउनुहोस्, कम्पनीमा फोन गर्नुहोस् र भोलि सके जति बुझेर आउनुहोस्। मैले यसो भनिसक्दा नसक्दै बबिता हात उठाएर प्रश्न गर्छिन्, मसँग त इन्टरनेट पनि छैन, कसरी खोज्नु गुगलमा? त्यसो भए तपाईँसँग मोबाइल वा ल्यान्डलाइन कुनै फोन छ? त्यो त छ नि, उनी भन्छन्। फोन भए 197मा कल गर्नुहोस् र नागरिक लगानी कोषको फोन नम्बर माग्नुहोस्। हस्, उनी आत्मविश्वासी देखिन्छन् र कक्षा छुटेपछि बबिता पहिला कम्पनीको फोन नम्बर पत्ता लगाउँछिन्।
ठेगाना सोध्छिन् र कम्पनीमै जान्छन्। उनीसँग सेयर भरेको कुनै प्रमाण हुँदैन। त्यहाँको कर्मचारीले उनको सम्पूर्ण विवरण लिन्छन्, नागरिकता पनि माग्छन् र उनलाई सुरुमा 10 किता सेयर परेको हुन्छ। हकपर्द सेयर भन्नु भएन छ, नागरिक कोषको कर्मचारीले भन्छन्। हकप्रद सुनेर उनी जिल्ला पर्छिन्। यो शब्द पनि पहिलो पटक सुन्दै छिन्। के यो हकप्रद कसरी भर्ने हो उनलाई थाहा हुँदैन। अनि सोध्छिन्, मेरो सेयर कति रुपियाँको भयो त? उनलाई त्यसको मूल्य पनि नागरिक लगानी कोषले नै तयार गर्छन् भन्ने लाग्छ। सेयर मूल्य हामीले तयार गर्ने होइन, हामीले किनबेच गर्ने मात्र होइन। सबै कारोबार ब्रोकर मार्फत नेपाल स्टक एक्सचेन्जमा हुन्छ, एक कर्मचारी भन्छन्। तैपनि एकजनाले नेपाल स्टक एक्सचेन्जको वेबसाइट खोल्छन् र नागरिक लगानी कोषको मूल्य हेरिरहन्छन् र भन्छन्, हिजोको बजार मूल्यको आधारमा हिसाब गर्दा तपाईँको सेयरको कुल मूल्य करिब 5 लाख रुपियाँ रहेछ। तपाईँको सेयर 5 लाख रुपियाँको भएछ भनेको सुन्दा त म झन्डै बेहोस भएँ। उनले उत्साहित हुँदै घटना सुनाउँदा कक्षा हाँसोले गुन्जिन्छ। यस्तै कथा बितशाला.com एक अन्तर्वार्तामा दिपेन्द्र अग्रवालले पनि सुनाउँछन्। उनका बुबाले पनि 3जना छोराछोरीको नाममा नागरिक लगानी कोषको 30-30 किता सेयर किनिदिनु भएको रहेछ। तीनवटा चिट लिएर कम्पनीमा बुझ्न जाँदा 1084 किता जम्मा भएको पाउँछन् र उनी भन्छन्, मैले 3600 रुपियाँ प्रति किताको दरले बेचेर 39 लाख रुपियाँ आम्दानी गरेँ। 90 लाखको रहेछ। सबिन तालिम हलको अलिक कुनातिर बसेको हुन्छन्। अन्य सहभागीलाई चाहिँ उनलाई पनि सोध्छु, सेयर तालिमको कसरी चाहना कसरी भयो नि? धेरै कम मानिसले होलान् जसले पढाइमा निकै चाख दिन्छन्। स्कुलले जीवनको अवस्था सम्झ्यो भने धेरै फरक छ। पढ्न र गृहकार्य गर्न नपरे हुन्थ्यो जस्तो नलागेको दिन हुँदैन। यही भएर पनि तालिम लिनेलाई म सधैँ सेयरको बारेमा सिक्ने चाहना कसरी जाग्यो भनेर सोध्ने गर्छु। उनी भन्छन्, हाम्रो घरमा हरेक वर्ष वार्षिक प्रतिवेदन भन्दै विभिन्न बैङ्कका प्रतिवेदन आउँछन्। यी प्राय पुस महिनाभन्दा पहिला आइपुग्छन्। कहिलेकाहीँ बैङ्कको नाम लेखेका प्रमाणपत्र पनि पाउँछन् र बुबाले ती प्रमाणपत्र बक्समा मिलाएर राख्नुहुन्छ र बुबा सरकारी जागिरबाट रिटायर हुनुभएको छ र पहिला नेपाल ब्याङ्कमा काम गर्नुहुन्थ्यो। रेडियो र टिभीमा सेयरको कुरा हरेक दिन जस्तो आइरहन्छ। बैङ्कबाट आएका प्रमाणपत्रमा सेयर लेखेको हुन्छ। बुबालाई सोद्धा बैङ्कको सेयर भन्नुहुन्छ, अरू उहाँलाई पनि थाहा छैन। खुलेको बेला अफिसमा कुरा हुँदो रहेछ, त्यही भएर अलिअलि भर्नुभएको रहेछ। अहिले उहाँ पनि बुढो हुँदै जानुभयो, प्रमाणपत्र टन्नै छन्, त्यही भएर बुझ्न आएको बक्समा मात्र थन्क्याए त भएन। उनको कुरा सुनेपछि म उनलाई पनि होमवर्क दिन्छु, बुबालाई भनेर बाकसमा भएको सेयर कुन कुन कम्पनीको रहेछ हेरेर आउनु है त। दोस्रो दिनको कक्षा सधैँ चाहिँ हिजोको होमवर्कबाट सुरु हुन्छ। एकपछि अर्कोले आफ्नो होमवर्कको बारेमा बताउँदै जान्छ। म सबिनातिर फर्किन्छु र आज उनी अलि शान्त देखेको छन्। हिजो घर गएर उनले बुबासँग भएको सबै कम्पनीको सेयर हेर्छन्। घरमा भएको मात्र सेयरको मूल्य हिसाब गर्दा अहिलेको बजार मूल्यको आधारमा 90 लाख जतिको हुन्छ। उनी दङ्ग पर्छन्। बासँग नोबेल स्ट्यान्डर्ड चार्टर, हिमालयन र इन्भेस्टमेन्ट ब्याङ्कको सेयर रहेछ। अरूको पनि के रहेछन्, सबैको नाम चाहिँ सम्झिन सकिन। उनको कुरा सुनेर अरू सहभागी छक्क पर्छन्। सेयरमा पैसा बनाउनु गणितमा पोख्त हुनु पर्दैन। तपाईँ गणितमा कमजोर हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्। यसको लागि न PhD चाहिन्छ, न त मास्टर्स डिग्री वा कुनै व्यावसायिक दक्षता। दैनिक बजार गडबडको तनाव पनि लिनु पर्दैन। कतिपय किन्ने र कति बेला बेच्ने भन्ने समयको खोजी पनि धेरै गरिरहनु पर्दैन। केवल राम्रो कम्पनीको सेयर किन्नुहोस् र अल्छी बन्नुहोस्। सफल लगानीकर्ता बन्न के चाहिन्छ भने प्रश्नमा बेन्जामिन ग्राहमले भनेका छन्, सेयरमा लगानी गरेर सफलता हात पार्न मानिसमा कुनै अभूतपूर्व बुद्धिमत्ता र विचार हुनु आवश्यक छैन। उनीहरूमा केवल सामान्य नियममा अडिरहनु सक्ने बानी बेहोराउन आवश्यक छ। मनोरञ्जन। संसारमै धेरै सम्पत्ति तिनले बनाएका छन् जसले लगानी गरेर कुर्न सकेका छन् वा कारोबारमा अल्छी बनेका छन्।
अमेरिकामा बजार परिसूचक मार्केट इन्डेक्स वा वृद्धिभन्दा बढी प्रतिशतले नाफा कमाउने लगानी व्यवस्थापक कमै भेटिन्छन्। त्यसकारण पनि त्यहाँ सेयर बजारबाट राम्रो प्रतिफल लिनको लागि इन्डेक्स फन्डमा लगानी गर्छन् र इन्डेक्स फन्ड एक प्रकारको म्युचुअल फन्ड हो जसले बजार परिसूचक गणना गर्ने छनौट गरिएका कम्पनीमा मात्र लगानी गर्छ। उदाहरणको लागि S&P 500 अमेरिकाको स्टक एक्सचेन्जमा कारोबार हुने राम्रा कमजोर 500वटा कम्पनी छानेर गणना गरिने नेप्से परिसूचक जस्तै बजार परिसूचक हो। सम्पत्ति व्यवस्थापन गर्दै आएको भ्यानगार्ड कम्पनीको 500 इन्डेक्स फन्डले S&P 500 इन्डेक्सभित्रको यिनै 500वटा कम्पनीको समानुपातिक हिसाबले लगानी गर्छ। राम्रो प्रतिफल हुँदाहुँदै किन मानिसहरू इन्डेक्स फन्डमा लगानी नगरी बजारमा सेयर बाई र सेल गर्न दौडिन्छन् भन्ने प्रश्नमा विलियम जे बर्नस्टेनले द फोर पिलर्स अफ इन्भेस्टिङमा लेखेका छन्, मानिस मनोरञ्जन चाहन्छन्। मानिस लगानीमा नाफा मिश्रित मनोरञ्जनको चाहनामा हुन्छन्। यसकारण पनि हुनसक्छ नाफा राम्रो हुँदाहुँदै पनि मानिसहरू नेपाल टेलिकमको सेयरमा त्यति धेरै आकर्षित हुँदैनन्। प्राय स्थिर झैँ बस्ने टेलिकमको सेयरमा लगानीकर्ताले एउटा मनोरञ्जनात्मक चाल वा मुभमेन्ट पाइरहेको हुँदैन। हरेक दिन सेयरको मूल्यमा हुने तलमाथिले मानिसमा उत्पन्न हुने एक प्रकारको उत्तेजना नै मनोरञ्जन हो। जस्तै कुनै कम्पनीले सेयर अलि धेरै बढ्यो भने अत्याधिक कारोबार हुने गर्छ। हामी कहाँ मात्र होइन, संसारभरको स्टक एक्सचेन्जमा यो प्रवृत्ति पाइन्छ। सन् 2018 जनवरीमा क्यानाडाको टोरन्टो स्टक एक्सचेन्ज लगायतका अन्य एक्सचेन्जमा गाँजा समूहका कम्पनीको सेयर मूल्य अत्याधिक बढ्यो। यसको प्रमुख कारण थियो सोही वर्ष त्यहाँको केन्द्रीय सरकारले गाँजाको उत्पादन, बिक्री वितरण तथा उपभोक्तालाई वैधानिकता दिँदै थियो। यो कम्पनीको अत्याधिक कारोबारको कारण ब्रोकरको सेयर कारोबार प्रणालीमा बारम्बार समस्या आएको थियो। सेयर बजारका सफ्टवेयर धेरै पटक ह्याङ भएको थियो र सेयर मूल्यसँगै कारोबार सङ्ख्या, किनबेच भएको सेयर सङ्ख्या, कारोबार रकम सबैमा ऐतिहासिक वृद्धि भएको थियो। यी सबै किन भइरहेको थियो भन्ने मानिसले त्यसमा नाफाको अपेक्षासँगै कुनै न कुनै प्रकारको मनोरञ्जनात्मक उत्तेजना पनि महसुस गरिरहेका थिए। मनोरञ्जन क्षणिक भए पनि मानिस त्यसमा पैसा खर्च गरिरहेका हुन्छन्। जुवामा पैसा जितिँदैन भन्ने जान्दा जान्दै पनि मानिस किन क्यासिनो जान्छन् वा तास खेल्छन् वा जुवा खेल्छन् भन्ने त्यहाँ तत्काल आउने परिणामसँगै मनोरञ्जन जोडेको हुन्छ। मानिस नाटक हेर्नभन्दा क्यामेरामा कैद गरेर धेरै पटक परिमार्जन गरी अनेक फुलबुट्टा भरिरहेको चलचित्र फिल्म हेर्न जान्छन्, किनकि चलचित्रमा उसले बढी मनोरञ्जन महसुस गर्छ। त्यस्तै संसारका धनी व्यवसायीको नेपाल भ्रमणमा भन्दा कलाकार वा खेलाडीको भ्रमणमा मानिस किन बढी आकर्षित हुन्छ? किनकि खेलाडीहरूले बढी मनोरञ्जन दिइरहेका हुन्छन्। सेयर बजारमा पनि दीर्घकालीन लगानीमा भन्दा अल्पकालीन कारोबारमा बढी उत्तेजित जोडिएको हुन्छ। दीर्घकालीन लगानी अल्पकालीनको तुलनामा बढी दिगदार र पट्यार लाग्दो हुन्छ, जुन अवस्था हामी लामो दूरीको बस वा ट्रेन वा हवाईजहाजको यात्रामा पनि महसुस गर्ने गर्छौँ। सेयरको दीर्घकालीन लगानी एक प्रकारको उत्तेजक दर्शकका लागि स्लो मोसनको फुटबल वा बास्केटबल जस्तै हो। नाफा घाटा जे भए पनि अल्पकालीन लक्ष्यमा एक प्रकारको मनोरञ्जन महसुस हुन्छ। यही भएर पनि बढीभन्दा बढी मानिस लगानीमा मुभमेन्ट चाहन्छ, जहाँ शारीरिक र मानसिक रूपमा उसले एक प्रकारको उत्तेजनात्मक मनोरञ्जन प्राप्त गर्न सकोस्, जुन घट्दो बजारले भन्दा बढ्दो बजारले दिन सक्छ। दैनिक औसत थोरै कारोबार हुने कम्पनीले भन्दा धेरै कारोबार हुने कम्पनीले दिन सक्छ। स्थिर मूल्यले भन्दा घटबढयुक्त मूल्यले त्यो कुरा हामीलाई दिन सक्छ। मित्रहरू, यो भिडियो यति नै। यो पुस्तकको महत्त्वपूर्ण पार्ट 1 आजको यो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर पार्ट 2 सेयर मन्त्रको अर्को पार्ट 2 लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्तो मन हुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र तपाईँले दिनदिनै क्रिएटिभ बन्नुहोस् भन्दै, यदि तपाईँ यो भिडियोबाट केही न केही नयाँ कुरा पाउनुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला।
किनभने तपाईँहरू ज्ञानी हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शालीन हुनुहुन्छ। त्यही भएर भोलिको अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेले भने बिदा हुन्छु। हस् त, जय महाकाली। हस्, धन्यवाद।